राज्य व्यवस्था समितिबाट पास भएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ पिरियडको व्यवस्थामा हेरफेर भएको भन्दै दलहरूबाट व्यापक विरोध भइरहेको छ। तर कुलिङ पिरियडको व्यवस्था हेरफेर सहित संघीय सांसदबाट पास भएको उक्त विधेयक आज राष्ट्रिय सभामा टेबल भइसकेको छ। विधेयकमा बदमासी कहाँबाट भयो भनेर अझै आरोप प्रत्यारोप चलिरहेको छ। तर यसको भित्री कुरा खोतल्दै जाँदा प्रारम्भिक अध्ययनले सिंगो समितिकै कमजोरी देखाउँदै गएको छ। जनताको सार्वभौम सम्पन्न प्रतिनिधि सभाले पारित गरेको विधेयकमा कहाँबाट हेरफेर भयो भनेर गम्भीर रूपमा नैतिक प्रश्न खडा भएको छ। सुरुमा मुख्य हस्ताक्षरकर्ता राज्य व्यवस्था समितिका सभापति तथा कांग्रेस केन्द्रीय नेता रामहरि खतिवड़ाले बदमासी गरेको आरोप लगाइयो। त्यो बदमासीलाई खतिवड़ाले अनरसिप लिएनन्, बरु छानबिन गर्न माग गर्दै दोषीदेखि आफू पनि कारवाही भोग्न तयार रहेको बताए। सभामुख र राष्ट्रिय सभासँग समितिका सभापति खतिवड़ाले कुलिङ पिरियडको त्रुटि सच्याइदिन र दोषीलाई कारवाहीका लागि छानबिन गर्न आग्रहसहित विज्ञप्ति नै जारी गरे। एकाएक कुलिङ पिरियडमा बदमासी कर्मचारीबाट भयो भन्ने शंका मंगलबार साँझतिर गरियो। त्यो शंका हुनु पनि स्वाभाविक थियो। निजामती सेवाबाट अवकाश वा राजीनामा गरेको 2 वर्षसम्म सरकारी नियुक्ति खान नपाउने विधेयकले कुलिङ पिरियडमा व्यवस्था राखेपछि मुख्य सचिव एकनारायण अर्यालसहित सचिवहरूले सभामुख, राजनैतिक दलका नेता र सांसदहरूसँग लबिङ गरेका थिए। तर त्यसको सुनवाई कतै नभएका कारण कर्मचारीहरूबाट बदमासी भयो कि भन्ने शंका गर्ने ठाउँ उनीहरूकै चलखेलले सिर्जना गराइदिएको थियो। प्रतिनिधि सभाबाट पास हुनु अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विधेयक टेबल गरेका थिए। मन्त्री गुप्ताले टेबल गरे तर हेरफेरबारे उनको पनि ध्यान गएको थिएन। विधेयकमा हेरफेर भयो भन्ने खबर मिडियाबाट मात्र थाहा पाएको मन्त्री गुप्ताले बताउँदै आएका छन्। उनले समिति सभापतिले आफूलाई थाहै नदिई संसदमा विधेयक लगेको बताएका छन्। प्रतिनिधि सभाले पास गरेको विधेयकमा यस्तो गम्भीर प्रकारको बदमासी कहाँबाट भयो भन्ने छानबिनको माग हुनु स्वाभाविक हो। अहिले सत्तापक्ष, विपक्ष, सरकार सबै पारित भएको निजामती विधेयक सच्याउनुपर्छ भन्ने एउटै स्वरमा छन्। तर यो बदमासी कहाँबाट भएको हो भन्ने कैफियतको नालीबेली पनि खोजिँदैछ। यसअघि कुलिङ पिरियडको समय 2 वर्ष राख्नु हुँदैन भनेर बहालवाला मुख्य सचिवदेखि मन्त्रालयका सचिवहरूले समेत लबिङ गर्नु र त्यही विषयमा बदमासी देखिनु कर्मचारीहरूका बाघ कराउनु र बाख्रा हराउनु जस्तै बन्न पुगेको छ। सभामुख देवराज घिमिरेले बदमासी भएको खबर बाहिरिएसँगै मंगलबारदेखि समितिका सभापति खतिवड़ा, संसदीय दलका सचेतकहरू, समितिमा कार्यरत कर्मचारी सबैबाट प्रष्टीकरण लिइराखेका छन्। बुधबार 10:30 बजेसम्म राज्य व्यवस्था समितिले पारित गरेको विधेयकका मस्यौदा निर्णयका सकल सबै सभामुखको कार्यालयमा आइपुगेको छ। सभामुख सचिवालयका एक सदस्यले नेपाल टाइम्ससँग भने कैफियत कहाँ छ भन्ने तथ्य प्रारम्भिक अध्ययनबाट देखिँदैछ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक कार्यान्वयनका लागि अझै 4 चरण बाँकी रहेकाले समाधान हुनेमा सभामुखको चासो रहेको सचिवालयले जनाएको छ। आज 10 बजे राष्ट्रिय सभामा विधेयक टेबल भयो। अब विधेयकमाथि सैद्धान्तिक छलफल हुन्छ। त्यसपछि संशोधनका लागि 72 घण्टा समय खुला हुन्छ। त्यो समयमा राष्ट्रिय सभाका सदस्यहरूले संशोधन प्रस्ताव राख्छन् वा राख्दैनन् उनीहरूको विषय हो। त्यसपछि छलफलका लागि राष्ट्रिय सभाले विधान समितिमा लैजाने वा फुल हाउसमा लैजाने दुईवटै विकल्प खुला हुन्छ। यदि राष्ट्रिय सभाले विधेयक संशोधन नगरी पठाएमा पनि प्रतिनिधि सभाले संशोधन गर्न पाउने व्यवस्था विकल्पको रूपमा छ, तर त्यसको अनरसिप सरकारले लिनुपर्ने हुन्छ। सभामुख सचिवालय सदस्यले भने प्रारम्भिक अध्ययनमा समितिका सभापतिले नपढेर पठाउँदा गल्ती भएको देखिन्छ। कहाँ कैफियत देखियो भन्नेबारे अध्ययन जारी छ। विधेयकमाथिको छलफल समितिको निर्णय प्रक्रियाका लिखित कागज हेर्दा समितिले विधेयकको दफा 4 संशोधन गर्नेमा एकमतले निर्णय भएको देखिएको ती सदस्यले बताए। तर दफा 5 नम्बर हटाउने भन्ने कहीँ निर्णय र छलफल भएको देखिएको छैन। दफा 4 संशोधन गर्ने भनेर भाषा समेत सच्याइएर निर्णय गरिएको छ, तर त्यसको तल दफा 5 बारे केही निर्णय भएको देखिन्न। दफा 5 ले संशोधित दफा 4 को व्यवस्थालाई विस्थापित गरेको छ। अहिले त्यही दफा 5 मा शब्द थप भएको र बदमासी भएको भनेर बहस भएको हो। ती सदस्यले भने दफा 5 मा संसदीय समितिको कुनै निर्णय नभएकाले कर्मचारीले त्यसलाई आफू खुसी हटाउन सक्दैनन्। अहिले यही विषय वरपर रहेर अध्ययन भइरहेको छ, तर यसमा सिंगो समितिकै कमजोरी देखिने अवस्था छ। हस्ताक्षर गर्ने बेला कम्तीमा सभापतिले अध्ययन भने गर्नुपर्थ्यो। यो बदमासीपछि समितिका सदस्यहरूले आजको आकस्मिक बैठकमा भने आक्रोश व्यक्त गरेका छन्। सत्तापक्ष र प्रतिपक्ष दुवै पक्षका सांसदहरूले सभापति रामहरि खतिवड़ा र सचिव सुरज कुमार दुराको राजीनामा माग्दै उच्चस्तरीय छानबिनको माग गरेका छन्।